नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकले संविधान संशोधनलाई प्राथमिकता दिँदै कार्यदल गठन गर्ने निर्णय गरेको छ। असार 16 गतेदेखि चलेको नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकले संविधान संशोधनलाई प्राथमिकता दिँदै कार्यदल गठन गर्ने निर्णय गरेको हो। बैठकले कांग्रेस र एमाले बीचको 7 बुँदे सहमतिमा संविधान संशोधनको प्रतिबद्धतालाई अगाडि बढाउन कार्यदल बनाउने भएको हो। कांग्रेसले संविधान संशोधनको विषयमा सत्ता साझेदार दल बाहेकका दलहरूसँग पनि छलफल गर्नेछ। कार्यदलले विधान निर्माणमा सहकार्य गरेका दल, विज्ञ, विशेषज्ञ र नागरिक समाजसँग संवाद गर्नेछ।
साथीहरूलाई नै दिने हो, तर समग्रमा नै संसदको गरिमा माथि जानुपर्दछ, चाहे प्रदेश होस् केन्द्र होस्, त्यो भन्ने हाम्रो धारणा छ। र हाम्रो दलको त विशेष गरेर हाम्रो जिम्मेवारी हुन्छ, त्यस अर्थमा त्यस किसिमबाट जानुपर्दछ भन्ने कुरा हो। र पार्टी सभापतिजीले प्रत्यक्ष रूपमा तपाईँहरूले त्यहाँ सुनि पनि सक्नुभयो, यो जुन गठबन्धन सरकार बन्या छ 7 बुँदे सहमतिको आधारमा, यसले पूर्ण अवधि यसले चाहिँ पुरा गरोस् भन्ने नै हाम्रो चाहिँ अपेक्षा छ।
यस्तै बैठकले कृषि, व्यापार र सुनचाँदी व्यवसायसँग सम्बन्धित समसामयिक मुद्दामा सरकारको ध्यानाकर्षण गराउने भएको छ। कृषि क्षेत्रका लागि रासायनिक मल खादको तत्काल व्यवस्था, वितरण प्रणालीमा सुधार, प्राकृतिक विषादी र प्राङ्गारिक मलको प्रयोगलाई प्रोत्साहन र रासायनिक विषादीको गुणस्तर नियमनलाई प्रभावकारी बनाउन सरकारको ध्यानाकर्षण गराउने कांग्रेसले निर्णय गरेको छ। यस्तै कांग्रेसले आन्दोलनरत र अनसनरत व्यवसायीहरूसँग अविलम्ब वार्ता गर्न सरकारको ध्यानाकर्षण गराएको छ।